नमस्कार साथीहरू, जन्मदर्ता लगायतका व्यक्तिगत घटना दर्ता प्रमाणपत्रमा भएका सामान्य त्रुटिहरू अब सच्याउन कुन कुन कागजातहरू चाहिन्छ, के कस्ता प्रमाणहरू चाहिन्छ भन्ने सन्दर्भमा हेर्दाखेरि जन्मदर्ता प्रमाणपत्रको हकमा नेपाली नागरिकताको प्रमाणपत्र, सबैभन्दा पहिला नेपाली नागरिकताको प्रमाणपत्र चाहियो, त्यो बमोजिम सच्याउन सकिन्छ। यदि नेपाली नागरिकताको प्रमाणपत्र छैन अथवा 16 वर्ष उमेर पुरा नभएको बालबालिका हो भने त्यस्तो हकमा व्यक्तिको हकमा निजको नाम, थर, उमेर वा अन्य विवरण खुल्ने शैक्षिक योग्यताको प्रमाणपत्र चाहियो। शैक्षिक प्रमाणपत्र, मार्कसिटहरू पेश गर्नुपर्ने हुन्छ। यदि नागरिकता पनि छैन, शैक्षिक प्रमाणपत्र पनि छैन भने स्वास्थ्य संस्थाबाट जारी भएको निजको नाम, थर, उमेर वा अन्य विवरण खुल्ने जन्म प्रमाणपत्र, जन्मको प्रमाणपत्र चाहियो अथवा विद्यालयमा भर्ना भएको अभिलेख, शैक्षिक प्रमाणपत्र छैन, मार्कसिट छैन, तर विद्यालयमा भर्ना भएको अभिलेख छ भने त्यो अभिलेखलाई हामीले प्रमाणको रूपमा राख्न सक्छौँ। त्यो भनेको तेस्रो स्टेपमा हुन्छ। कुनै व्यक्तिको विदेशमा जन्म भई 16 वर्ष उमेर नपुगेको अथवा नेपाली नागरिकता प्रमाणपत्र प्राप्त नगरेको व्यक्तिको हकमा निजको नाम, थर, उमेर वा अन्य विवरण खुल्ने राहदानी, पासपोर्ट वा विदेश स्थित नेपाली नियोगबाट, राजदूतावास भयो अथवा कन्सुलबाट जारी भएको यात्रा अनुमति पत्रलाई हामीले आधार मान्न सक्छौँ, त्यो प्रमाण पेश गर्नुपर्ने हुन्छ। त्यसैगरी नेपालमा जन्म भएको विदेशीको हकमा, विदेशी नागरिक नेपालमा जन्म भएको छ भने उसको विवरण सच्याउन परेमा त्यसको लागि के चाहियो, निजको नाम, थर, उमेर वा अन्य विवरण खुल्ने गरी राहदानी वा सम्बन्धित विदेशी नियोगबाट जारी भएको यात्रा अनुमति पत्र वा नेपालको स्वास्थ्य संस्थाबाट जारी भएको जन्मदर्ताको प्रमाणपत्र पेश गर्नुपर्ने हुन्छ। यसको अलावा यदि जन्मदर्ता प्रमाणपत्र सच्याउनु भनी अदालतबाट आदेश भएको छ भने त्यो पनि पेश गर्नुपर्ने हुन्छ। यसै जन्मदर्ता सच्याउनको लागि सामान्यतया यो 6वटा कागजातहरू भयो भने सच्याउन सकिन्छ।